छोरीलाई।
हजुर, ऊ पहिल्यै गयो, उसले उहाँबाट भिजा पठायो।
हजुर। हजुर। अब त्यहाँ गइसके पश्चात छोरीहरू आमासँग एकदम नजिक हुन्छ भन्छ, छोरीहरूको साथी चाहिँ आमा हुन्छ भन्ने एउटा नेपाली एउटा भनाइ छ। के भन्नुहुन्थ्यो छोरीले आफूलाई ज्वाइँले गरिराखेको केही टर्चर यातनाहरूको विषयमा केही भन्नुहुन्थ्यो तपाईँलाई, केही भन्नुभएको थियो त्यस्तो?
मलाई त झन् उसको साथीहरूलाई भन्थ्यो, बरु मलाई धेरै भनेन, मम्मी पिर मान्छन् भनेर। मेरो छोरी धेरै ज्ञानी थियो, यस्तो सानोतिनो कुरा गर्ने थिएन। असाध्यै सानैदेखि धेरै ज्ञानी बच्चा हो, धेरै राम्रो पढ्ने बच्चा। मलाई केही पनि भन्न आउँदैन, म यति नै हो, म बोल्न सक्दिनँ अहिले।
हजुर।
मेरो भित्र धेरै दुखिरहेको छ। मैले हुर्काइ बढाइ धेरै छोरी ठिक्क बिहे गर्ने बेला हुँदै थियो। मेरो छोरी सानैमा 23 वर्ष उमेरमा बिहे गरेर लग्यो, अहिले 28 वर्ष लाग्यो। अहिले अब उसको ज्यानै गुमाइदियो, मैले हेर्न सक्दिनँ।
अहिलेसम्म मृत्यु नै भएको हो भन्ने प्रमाणित त भइसकेको छैन, आशा अझै पनि बाँकी छ नि होइन र?
उसले कुरा लुक्यो छिपनी गर्यो नि त, अनि उसैको शङ्का छ कि हामीलाई, अर्को शङ्का छैन।
ज्वाइँमाथि नै शङ्का छ है?
ज्वाइँमाथि नै शङ्का छ।
के भन्नुहुन्थ्यो तपाईँहरूले? बुवाले भन्नुहुन्थ्यो तपाईँले पटक पटक फोन गर्नुभएको थियो ज्वाइँलाई?
म दिनको एकपल्ट बिहान एकपल्ट बेलुका छोरीलाई फोन गर्थेँ।
हजुर।
अनि छोरीले मम्मी मलाई केही छैन ठिक छ भन्थे।
हजुर।
अनि मैले नेपाली 30 तारिकमा फोन गर्दाखेरि उसले सधैँ 15 मिनट 10 मिनट फोन गर्ने गरेको थियो, भिडियोबाट हेर्ने गरेको थियो।
हजुर।
अनि उसले राम्रै कुरो गर्थे। अनि त्यही दिनदेखि छोरी भोलिपल्ट त फोन लागेन, 2-3 दिनसम्म फोन लागेन। अनि मैले अर्को एकजना हाम्रो यहीँको नानी हुनुहुन्थ्यो, बहिनी मेरो यहीँको ममताको दिदी हो होइन।
हजुर।
अनि उहाँलाई फोन गरेँ, उहाँले म्यासेज लेखेर छोडिदिनु भयो, म्यासेज फर्काउनु भएन। भोलिपल्ट गर्दा पनि 4 दिन त्यति नै बित्यो। अनि 5 दिनको दिन अनि सुन्ता भण्डारी नानीले फेरि म कलै गरिदिन्छु नि त भने कल गर्ने बित्तिकै त ज्वाइँले उहाँको कल उठाएर 4-5 दिन लगालग काम छ अरे, त्यसपछि मात्रै कुरा हुन्छ अरे भनिदिनु भनेछन्। अनि मैले फेरि पछि चाहिँ 4-5 दिनपछि फेरि एक दिन मेरो फोन चाहिँ जसरी नै उठाइदिनु रे भनिदिनु, मेरो अनुरोध छ अरे भनिदिनु भन्यो।
तपाईँको फोन चाहिँ ज्वाइँले उठाउनुहुन्न थियो है?
उठाउनु भएन, त्यो बेला मात्रै उठाउनु भएन।
बाहिरको अरू अरूले गर्दा उठाउने, तपाईँले गर्दा चाहिँ नउठाउने?
होइन, त्यति बेलासम्म कसैको उठाएन मैले। त्यो सुन्ता नानीको नि एक दिन त उठाएन नि त।
ए। ए।
5 दिनको दिन अनि मलाई चाहिँ भोइस म्यासेज गरेर पठाउनु भएछ।
अँ।
मेरो छोरीसँग मेरो फोन नलाए 5 दिन भयो। अनि उहाँले चाहिँ भोइस यहाँ गरेर पठाइरहेछ नि बोलाएर।
ओके, अलिकति सुनाउँ न।
अनि 5 दिनको दिन मलाई त्यस्तो बोलेर पठाउनु भएछ कि मेरो नानीको फोन लागेन, के भएको होला भनेर मैले यहाँबाट पठाएँ होइन।
हजुर।
अनि उहाँले चाहिँ उताबाट पठाएको रहेछ। अनि मैले भनेँ
हामी तपाईँको ज्वाइँले पठाएको त्यो भोइस म्यासेज हामी सुन्छौँ।
हस्। अनि 5 दिनपछि त्यस्तो मेरो छोरीको फोन नलाए 5 दिन भयो। अनि पछि उहाँले बोलेर पठाउनु भएछ, मैले सोधेको छु।
हेलो, हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि, उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
त्यति
भनेपछि उहाँले चाहिँ सामानहरू लिएर यहाँबाट गइन् भन्ने आशयले आरोप लगाइन् होइन, छोरीलाई उल्टो आरोप लगाइन्।
भन्नुभयो। मेरो छोरीले सामान लग्यो र केही होइन, बेलुका मसँग कुरा भयो, भोलिपल्ट बिहानै गर्दा त फोनै लाग्दैन, ज्वाइँलाई गरेँ उठाउँदै उठाउनु भएन।
त्यो तपाईँले अन्तिम पटक जति बेला कुराकानी भयो नि 30 तारिकमा कुराकानी भयो भन्नुभयो, नेपाली 30 तारिकमा, त्यति बेला छोरी डराएको अलिकति के भन्ने अलिकति ऊ भएको जस्तो, हजुर,
नेपाली 30 तारिक। अनि कालो कालो अनुहार थियो होइन। अनि नानी के भयो तेरो अनुहार अलिक अँध्यारो छ भने केही होइन केही होइन केही होइन केही होइन भनेर हतपत फोन काटिहाल्यो।
चिन्तित जस्तो देखिनु भएको थियो।
मैले के भयो तेरो अनुहार अँध्यारो भन्ने बित्तिकै काटिदिइहाल्यो।
भनेपछि केही न केही भएको थियो भन्ने उसको अनुहारबाट चाहिँ देखिएको थियो सङ्केत।
अनुहार अलिक कालो देख्यो, नानी के भयो तेरो अनुहार भनेर भनेको हतपत काट्दै केही भएको छैन, यस्तै हो नि मेरो अनुहार भनेर हाँसेरै देखाउने हो सधैँ पनि। उसले भित्रको पीडा हामीलाई बताएन, तर हामी जे गर्थ्यौँ होइन, हामीले नि सक्ने गर्थ्यौँ।
हजुर।
हामीले बालकैमा बिहे गरेर पठाएको छोरी एक वर्षसम्म उसले कुरेर मन पराएर लभ गरेर बिहे गर्यो, अहिले यस्तो गरिदियो। हामीले नदिने नचिने मान्छेलाई भनेर पनि कति बुझ्यौँ, अह उसले नछोड्ने गर्यो।
हजुर।
अनि त्यसपछि देऊ देऊ भन्यो, अनि हामीले बिहे गरेरै दिएको।
त्यही त, अहिले हाम्रो यो वैदिक संस्कार अनुसार, नेपाली संस्कार अनुसार छोरी दिँदै गर्दा आफ्नो सन्तानलाई अरू कसैलाई जिम्मा लगाउँदै गर्दा मारे पाप पाले पुण्य भन्न जिम्मा लगाउने चलन छ।
यति नै हो। त्यसै गरी
उनले आफ्नो भूमिका निभाउन सकेन ज्वाइँले अहिलेको अवस्थामा।
बिहे गरेर पठाएको 29 जनाले कन्यादानै दिएको हो।
हजुर।
29 जना काका काकी नै, 5 जना हाम्रो दाजुभाइ, 10 जना त हाम्रै भयो।
हजुर।
अनि हजुरबा हजुरआमा उता मामा घरका सबैतिरकाले 29 जनाले त कन्यादानै दिएको हो।
29 जनाले कन्यादान दिएको।
राम्रोसँग बिहे गरेर पठाएको पार्टी प्यालेसबाट, यो श्रीराम पार्टी प्यालेसबाट।
हजुर। अब मैले हजुरको यो पीडालाई मैले उ गर्न चाहिनँ, मैले तपाईँको घाउलाई झन् कोट्याउन चाहिनँ।
हजुर।
यति बेला तपाईँले यति मात्र भनिदिनुहोस्, सरकारले यति बेला तपाईँहरूको निम्ति के गरिदिएको चाहनुहुन्छ? अहिले आफ्नो छोरीको अहिलेसम्म लास भेटिएको छैन, त्यसैले आम जनमानसमा चाहिँ कतै सास नै भेटिन्छ कि, उनलाई जीवित अवस्थामै भेटाउन सकिन्छ कि भन्ने आशा छ। आफ्नो आस्था अनुसारको ईश्वरसँग प्रार्थना पनि गरिराखेका छन्। सरकारलाई चाहिँ के भन्नुहुन्छ यति बेला सम्बन्धित सरकारवाला मन्त्रालयहरूसँग चाहिँ?
अब उहाँहरूले सक्दोसम्म नियम कानुनले हेर्नु सक्नुहुन्छ, राम्रोसँग सहयोग गर्नुहुन्छ भन्ने आशा छ। धेरै सहयोग विदेश बस्ने नेपाली, अमेरिकामा बस्ने नेपालीहरू सबैजनाले सहयोग गरेको छ धेरै, अझै पनि गर्नुहुन्छ भन्ने आशा ठुलो छ उहाँहरूको।
हजुर, अमेरिका जाने कुरा पनि सुनेको थिएँ, के हो त्यो चाहिँ अलिकति?
हजुर, म नातिनी भएको ठाउँ जान खोजेको हो।
नातिनीलाई अब नेपाल लिएर आउने चाहना हो हजुरको?
अब हेरौँ, ल्याउन मिलेसम्म ल्याउने हो।
हजुर।
हजुर, जान चाहिँ म जाने हो, म ल्याउने हो।
एम्बेसीले के भनेको छ हजुरलाई अहिले?
हजुर हजुर, एमबिसीले पनि के हुन्छ, त्यहाँको कानुन के छ हामीलाई पनि त्यति थाहा छैन भने, हजुर जानुहोस् बुझ्नुहोस् भने पठाइदिए।
हजुर।
हाम्रो काम यही हो भने छाप लगाइदिए पठाइदियो उनीहरूले।
हजुर। ए, भनेपछि भिजा चाहिँ लगाइदिइसकेको छ।
लगाइदिए लगाइ।
ओके।
पासपोर्ट मेरो पहिल्यै बनाएको थियो पासपोर्ट।
हुन्छ, हजुरको छोरी अब हामी सबैको चेली दिदी अथवा बहिनी ममता छिटोभन्दा छिटो भेटियोस्, सकेसम्म सकुशल अवस्थामा भेटियोस्, हाम्रो यो कामना, चाहना र प्रार्थना पनि हो।
अझैसम्म अब नआउँछे नभेट नबोल्छे भन्ने आशा छ, तर छैन।
हजुर। अहिलेसम्म लास भेटिएको छैन।
म राखेँ यति नै।
हस्, धन्यवाद हजुर।